नमस्ते, यो चाहिँ नाङ्गो मानवता मैले आजभन्दा 8 वर्ष अगाडि लेखेको तपाईँहरूलाई सुनाउँछु है त। नाङ्गो मानवता। आज आफ्नै अन्त्य गर्न मन लाग्यो, आफ्नै मानव स्वार्थले संसार लुटिएपछि। आफैलाई मान्छे भन्न डर लाग्यो, आफ्नै मानव कर्मले झुकिएपछि। अब तिमी जे सुकै भन, अन्त्य हुनै पर्छ यो युगको, चाहे मलाई सर्वविनाशीको संज्ञा देऊ, चाहे तिम्रो वंश विनाशी। हो तिमी साक्षात अनुभव गर्दैछौ अन्त्य यो मानव संसारको, यो मानव जन्जालको, यो मानव शैतानिक श्रृङ्गारको। म लुट्दैछु ईर्ष्या घृणा भित्रबाट, जहाँ निस्वार्थताको मूर्त रूप हराएको छ। म पिउँदैछु त्यो विष स्वार्थको निस्वार्थता भित्रबाट, जहाँ मानवताको सद्गुण सेलाएको छ। अब तिमी लुटियौ, अब तिमी लुटियौ, अब तिमी नाङ्गियौ। चिच्याउ तिमी सिङ्गो ब्रह्माण्ड हल्लिने गरी, चिच्याउ तिमी सिङ्गो ब्रह्माण्ड थर्किने गरी। कसले सुन्छ तिम्रो आवाज? यहाँ मान्छे छैनन्, नरपिचासीको बास छ। गर बिलाउन अझै गर्छौ कति, गर बिलाउन अझै गर्छौ कति, आचङ्क मच्चिने गरी, ब्रह्माण्ड हल्लिने गरी। कसले सुन्छ तिम्रो बिलाउन? यहाँ मान्छे छैनन्, वंश विनाशीको राज छ। अब सक्यो तिम्रो नयाँ जिउने बहानाको, अब सक्यो तिम्रो नयाँ जिउने बहानाको, अब सक्यो अस्तित्व तिम्रो मनगढन्ते भावनाको। आफै कति लाचार हुन्छौ, आफै कति लाचार हुन्छौ संसार लाचार बनाउनलाई। किन आफ्नो निरङ्कुश तन्त्रको बिगुल फुक्छौ भएको एक मुठी मानवता सेलाउनलाई। तिमी बौलाइसक्यौ, तिमी बौलाइसक्यौ घृणाको तिक्त भ्रमले, तिमी जलिसक्यौ स्वार्थको प्रचण्ड तापले। अब न मौलाउन सक्छ न फैलाउन, अब न मौलाउन सक्छ न फैलाउन बाँकी भएको विशुद्ध मानवतालाई। ती जले गए खेर नष्ट भए, ती जले गए खेर नष्ट भए, कहिले नयाँ रूप नलिने गरी, कहिले नयाँ पालुवा नपलाउने गरी। हेर कसरी हुँदैछ तिम्रो अन्त्य। हेर्छौ केले फेरि जुन दृष्टि स्वार्थले भरिएको छ। अब महसुस गर, अब महसुस गर, महसुस गर्छौ केले फेरि जुन मन घृणाले कब्जा गरेको छ। अब बुझी हेर यो अन्तिम घडी, अब बुझी हेर यो अन्तिम घडी, फेरि बुझ्छौ कसरी तिम्रो भ्रष्ट सोचले। म लुट्दैछु ईर्ष्या घृणा भित्रबाट, म लुट्दैछु ईर्ष्या घृणा भित्रबाट, जहाँ निस्वार्थताको मूर्त रूप हराएको छ। म पिउँदैछु त्यो विष स्वार्थको निस्वार्थता भित्रबाट, जहाँ मानवताको सद्गुण सेलाएको छ। धन्यवाद।